दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। अध्यक्ष केपी शर्मा ओलीले आज केन्द्रीय सदस्यले उठाएका जिज्ञासाको जवाब दिन नेकपा एमाले बैठकमा चर्काचर्की मुठभेडको सम्भावना। आगजनीले भ्रष्टाचारलाई हाई सन्चो, अनुसन्धानमा जटिलता, रवि र प्रचण्ड बीचको भिन्नतासँगै आगामी निर्वाचनमा कसरी जाला राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी। ओली र प्रचण्डको नजर नेकपा एसतिर तानातानमा माधव कुमार नेपाल। काठमाडौँका प्रमुख बालेन शाह सामाजिक सञ्जालमा लुसिफर अवतार किन बढ्दैछ? तीन पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीको सम्पत्ति अनुसन्धान सुरु, को को जाँदैछन् जेल? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। साथै रवि लामिछाने प्रकरणबारे बुटोल उच्च अदालतको यस्तो आदेश, दलहरूलाई निर्वाचन आयोगले भन्यो तोकेकै समयमा निर्वाचन हुन्छ, ढुक्क हुनुहोस्। नेवी संघले पनि माग्यो बालेन र रविमाथि अनुसन्धान र कारबाही। चीनसहित 11 देशका राजदूतहरू फिर्ता, को को आए फिर्ता, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई तथ्य नबुझिकन नबोल्न सुझाव दिएका छन्। बस्नेतले गाडी चाहिँदैन, क्वार्टर चाहिँदैन भन्ने मन्त्रीहरूसँग पहिले नै त्यस्तो सुविधा हुनुपर्छ भनेर टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै मन्त्री पुनले आफ्नो त्यस्तो घर र गाड देखाउन चुनौती समेत दिएका छन्। भिडियोमा महेश बस्नेत भनिरहेका छन्, मलाई गाडी चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के बनाइयो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै 2-3 वटा गाडी रहेछ, मन्त्रीको जत्तिकै सेवा सुविधा सम्पन्न तपाईहरूको वरिपरि सुरक्षाकर्मी रहेछन्, कहाँबाट आयो? जवाफमा महावीर पुनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गाड चाहिँदैन भन्ने मै हुँ। म केशर शमशेरको दरबारमा बसेको छु, जहाँ मन्त्रालय छ। धेरै चोरीफुरी र घमण्ड नगर, मेरो घर र मेरो गाड कहाँ छ देखाऊ। तथ्य नबुझिकन धेरै हावा कुरा नगर, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै भए नभए जस्तो नगर है त। 3-4 पटक त भेटेर कुरा पनि भएको थियो त क्यार। तिम्रो फोन नम्बर मसँगै छ त अहिलेसम्म। खाल्टोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह सामाजिक सञ्जालमा लुसिफर बनेर तस्बिर पोस्ट गरेका छन्। इन्स्टाग्राममा फलोवर्सको आग्रह अनुसार उनले लुसिफरको हेयर स्टाइलमा तस्बिर पोस्ट गरेका हुन्। उनले लेखेका छन्, दाई लुसिफरको जस्तो हेयर स्टाइल बनाएर एउटा फोटो हाल्नु न। हस् बाबु, यदि यसले तिमीलाई खुसी दिन्छ भने मलाई थाहा छैन त्यो स्टाइल मिल्छ कि मिल्दैन। कमेन्टमा शाहकी पत्नी सबिना काफ्ले लेखेकी छन्, हे भगवान, अब 2-3 दिनलाई पुग्यो। केही दिन अघि लेखक तथा राजनीतिक विश्लेषक सौरभले एउटा टेलिभिजन अन्तर्वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लुसिफरसँग तुलना गरेका थिए। जनतामाझ खुलेर नआउने, सार्वजनिक रूपमा हर हमेसा लगाउने कालो चस्मा र काले रङको पोसाकमा देखिने शैली र बानीलाई औल्याउँदै सौरभले स्पष्ट नाम किटानीकन बालेनलाई लुसिफरसँग दाजेका थिए। अन्तर्वार्ताका क्रममा उनले बालेनलाई कालो ऊर्जाको स्रोत भन्दै एक ठाउँमा लुसिफर बिउजिन लागेको हो भनेर प्रश्न गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा राज्यका 3वटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भवनहरू मात्रै जलेनन्। ती भवनहरूसँग ऐतिहासिक दस्तावेजहरू तथा अति महत्त्वपूर्ण र संवेदनशील कागजहरू पनि खरानी बनाइए। सामाजिक सञ्जालमाथिको आक्रोशसँगै भ्रष्टाचार विरुद्ध थालिएको भनिएको जेनजी आन्दोलनले आगजनीले भ्रष्टाचार सम्बन्धीको अनुसन्धान प्रक्रियालाई जटिल बनाइदिएको छ। भदौ 23 गते जेनजी प्रदर्शनका क्रममा गोली प्रहार गरी 19 जनाको ज्यान गएपछि दोस्रो दिन भदौ 24 गते मचिएको विध्वंसका कारण देशका प्रमुख प्रशासनिक केन्द्रदेखि न्यायालयसम्म ध्वस्त भए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयका साथै साथै गृह मातहतका प्रहरी कार्यालय तथा स्थानीय प्रशासनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण फाइलहरू जलेर नष्ट भयो। खास गरी पछिल्लो समयमा व्याप्त भ्रष्टाचार र कुशासनको विरुद्धमा भएको आन्दोलनमा प्रदर्शनकारीहरूको क्रोधले भ्रष्टाचार सम्बन्धकी महत्त्वपूर्ण फाइलहरू जलाइँदा अनुसन्धान प्रक्रियालाई नै जटिल बनाएको छ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतको संरचनाका साथै प्रहरी कार्यालय र स्थानीय प्रशासनका भवनहरूमा आगजनी हुँदा सुरक्षा, अनुसन्धान र प्रशासनिक फाइलहरू नष्ट भएका छन्। मालपोत कार्यालयहरूमा भएको आगजनीका कारण मालपोतका श्रेष्ठहरू खरानी भएका छन्, जसले श्रेष्ठता कायम गर्न जग्गा धनीहरूलाई आफ्ना सबै कागजातहरूका साथ कार्यालयमा उपस्थित हुन जग्गा धनीहरूलाई आह्वान गर्नु परेको छ। काठमाडौँ उपत्यकाभित्रका केन्द्रीय कार्यालयहरू मात्रै नभई पोखरा, बुटोल, इटहरी, दमक लगायतका सहरहरूमा रहेका प्रादेशिक र स्थानीय सरकारी कार्यालयहरू पनि ध्वस्त पारिएका छन्, जसले गर्दा अनुसन्धान प्रक्रियालाई जटिल बनाएको छ। विभिन्न मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित भ्रष्टाचारका मुद्दाहरू आन्दोलनका क्रममा आगजनी गरी ध्वस्त पारियो। राजनीतिक दलका नेताहरूको भ्रष्टाचारलाई समेत उजागर गर्ने ठूला आयोजनाहरूको अनियमितता, सरकारी खरिद प्रक्रिया लगायतका कागजातहरू खरानी बन्दा अनुसन्धान प्रक्रिया अगाडि बढाउन देखिएको छ। बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिनाको मुद्दा फाइल। जेनजी आन्दोलनका क्रममा बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना सम्बन्धी मुद्दाका फाइलहरू पनि जलेर खरानी भएका छन्। उद्योगपति विनोद चौधरी तथा उनको परिवारसँग जोडिएको फाइलहरू जलेपछि भ्रष्टाचार सम्बन्धीको यो मुद्दाको अनुसन्धान प्रक्रिया पनि जटिल बनेको छ। भदौ 24 को विध्वंसमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवास ध्वस्त भयो। देउवा निवास आगजनी हुँदा त्यहाँ राखिएका पैसाहरू मात्र होइन, पार्टीका महत्त्वपूर्ण दस्तावेजहरूका साथै सम्भावित भ्रष्टाचारका प्रमाणहरू पनि खरानी भए। आन्दोलनको दोस्रो दिनको रापतापमा सर्वोच्च अदालत मात्रै होइन, उच्च र जिल्ला अदालत समेत ध्वस्त बनाइए। काठमाडौँ, पोखरा, बुटोल लगायतका जिल्लाहरूमा रहेका अदालतहरू जलाइँदा सहकारी ठगी सम्बन्धीका महत्त्वपूर्ण मुद्दाका फाइलहरू पनि जलेका छन्। राजसभाका सभापति रवि लामिछानेसँग सम्बन्धित सहकारी ठगी काठमाडौँ, पोखरा, बुटोलमा रहेका मुद्दाका फाइलहरू समेत जलाइएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सर्वोच्चदेखि जिल्ला अदालतसम्ममा रवि लामिछानेसँग जोडिएका मुद्दाका फाइलहरू खोजी खोजी जलाइएका थिए। जलेका फाइलको विवरण सङ्कलन र बाँकी फाइलहरूको खोजी कार्य जारी नै रहेकाले के कति प्रमाणहरू फेला पर्छन् निर्कुल भइसकेको छैन। काठमाडौँ जिल्ला अदालतमा रहेका विभिन्न सहकारी ठगी सम्बन्धी मुद्दाहरूका साथै नक्कली भुटानी शरणार्थी ललिता निवासमा लिखत कृत्य, बाल मन्दिर जग्गा प्रकरण, 61 किलो सुन तस्करी जस्ता चर्चित मुद्दाका मिसिलहरू नष्ट भएका छन्। सर्वोच्च अदालतमा रहेका तत्कालीन माओवादी सशस्त्र युद्धका क्रममा भएका घटनाका महत्त्वपूर्ण फाइलहरू, 52 संवैधानिक पदाधिकारीको फैसलाको पूर्णपाठ, छायादेवी कम्प्लेक्स, सुडान काण्ड, बायुबडी विमान खरिद प्रकरण, मैना सुनुवारको हत्या प्रकरण, अन्तशुल्क एनसेलको कर ठगी जस्ता चर्चित मुद्दाका फाइल पनि जलेर खरानी भएका छन्। विभिन्न अदालतमा भएको आगजनी र तोडफोडबाट 9 लाख भन्दा बढी मुद्दाका मिसिल समेत नष्ट भएको बताइएको छ, जसले भ्रष्टाचारका महत्त्वपूर्ण मुद्दाहरूको अनुसन्धान नै जटिल अथवा छायामा पर्ने देखिएको छ। त्यसैगरी नेकपा एमालेको केन्द्रीय समितिको बैठक शुक्रबार पनि आज जारी छ। बैठकको तेस्रो दिन आज बोल्न बाँकी रहेका केन्द्रीय सदस्य र पदाधिकारीहरूले आफ्ना धारणा राखेपछि सकिने बताइएको छ। प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बोल्न बाँकी रहेका केन्द्रीय सदस्यसँगै पोलिट ब्युरो, स्थानीय कमिटी र पदाधिकारीहरूले आफ्ना धारणा राख्नेछन् भने अन्त्यमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूबाट आएका जिज्ञासाको एकमुष्ट जवाब दिएर बैठक समापन गर्ने तयारी रहेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेका विशेष प्रस्तावमा केन्द्रीय सदस्यहरूले दिएका सुझाव, वर्तमान राजनीतिक परिस्थिति, घोषित निर्वाचन र पार्टीको आगामी बाटो र पार्टीका नेता कार्यकर्ताहरूको भूमिका आदिका बारेमा निर्देशन दिने गौतमले बताएका छन्। बैठक ललितपुरको मणिमण्डल स्थित रामबाग महलमा 3 दिनदेखि जारी छ। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक परिस्थितिको छलफल गर्नका लागि नेकपा एमालेको विशेष बैठक बसेको हो। 3 दिनदेखि जारी बैठकमा विभिन्न तर्क वितर्कहरू आइरहेका छन् र केहीले नेकपा एमालेबाट ओलीले अब बिदाई लिनुपर्ने माग समेत उठेका छन् भने ओलीले तत्काल नेतृत्व नछाड्ने अडान लिइरहेका छन्, जसले गर्दा नेकपा एमाले आफ्नो साख जोगाउँछ जोगाउन्न भन्ने पनि एउटा चासोको विषय बनेको छ। पार्टी निर्देशित र अनुशासन विपरीत कसैले बोले या कुनै गतिविधि गरे नेकपा एमाले कडा कारबाही गर्छ। तर जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीको बोली पार्टीभित्रै कमजोर सुनिन थालेको छ। कमजोर यस अर्थमा कि उनको चेतावनी बावजुद केन्द्रीय सदस्यहरूले उनीलाई गल्ती स्वीकारेर नेतृत्व छाड्न र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुलाउन दबाब दिएका छन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम समीक्षा गर्न र पार्टीको धारणा बसाल्न राखेको एमाले केन्द्रीय समितिको दोस्रो दिनको बैठकमा कतिपय केन्द्रीय सदस्यहरूले जेनजीका मागका सम्बोधन गम्भीर हुन मात्रै भनेन, नेतृत्व नै छाड्न भने। सचिवालय बैठकमै ओलीमाथि दबाब परेपछि उनले आगामी मङ्सिर अन्तिम साता महाधिवेशन गर्ने विशेष प्रस्ताव अगाडि सारे। तर ओलीको त्यो प्रस्ताव लुरुक्क परेर पद नत्याग्ने फेरि अध्यक्ष बन्ने दाउ रहेको छ। कतिपय केन्द्रीय सदस्यहरूले भदौ 23 र 24 को घटनालाई पार्टी नेतृत्व र सरकारको कमजोरी पनि ठानेका छन्। सामाजिक न्याय सम्पादनमा हाम्रो पर्याप्त ध्यान नपुग्दा यो अवस्था सिर्जना भयो र सिङ्गो समाजले साथ दियो। केन्द्रीय सदस्य विद्या भट्टराईले बिहिबारको बैठकमा जेनजी विद्रोहबारे धारणा राखिन्। त्यस बेलाको सरकार र पार्टी नेतृत्व सूचनामा कहाँ चुक्यो भनेर प्रश्न उठेको छ। केन्द्रीय सदस्य युवराज बास्कोटाले पार्टीमा पटक पटक अवसर लिने नेताबाटै समस्या सिर्जना भएको बताएका छन्।